सबै अब उकेलेर फाल्ने अनि अवैध निर्माणबारे लगाम लगाउनको लागि बुलडोजर चलाउन सुरु गरेको छ र बुलडोजर दोकानलाई चाहिँ भत्काएको दृश्य तपाईँले प्रत्यक्ष प्रसारण दार्जिलिङ स्टुडियोमा यति बेला।
तपाईँलाई देखाइरहेको छु यहाँ नगरबाट। राइट, अघि थियौँ हामी।
आज कति तारिक? म नोटिस गर्छु
आज 19 तारिक, 19।
नोटिस गर्छु।
25 तारिकभित्र हटाइसक्नु पऱ्यो।
मिरिकमा ओकुपाई भएर जुन चाहिँ मतलब एउटा प्रत्येक एनजिओहरू, प्रत्येक संस्था र मिरिकको एउटा असल नागरिकहरू एउटा कम्प्लेन थियो मिरिक नगरपालिकामाथि कि मतलब यहाँको प्रशासनले राम्रोसँग हेरेन र मिरिकमा मतलब ल्यान्डहरू ओकुपाई भयो, जमिन ओकुपाई भयो, मिरिकको सुन्दरीकरण बिग्रेर गयो भन्ने कुरा एउटा थियो। त्यो कुरोलाई हामीले महसुस गरिरहेका थियौँ र यो महसुस गर्नुभन्दा अगाडि हामीले प्रत्येक जसको आज घरहरू मतलब भत्काइयो, जसको मतलब तोडफोड गरियो, त्यो उनीहरूलाई हामीले आजभन्दा 7 दिन अगाडि नै एउटा नोटिस गरेका थियौँ कि नगरपालिकाबाट यदि तपाईँहरूले यो घरहरूको मतलब बनाउनु भएको छ र यो बनाउँदाखेरि हाम्रो साइडबाट देख्दाखेरि तपाईँहरू इलिगल हुनुहुन्छ र तपाईँहरू लिगली छ भनेदेखि 7 दिनभित्रमा तपाईँहरूले कुनै पनि प्रोटेस्ट छ भनेदेखि यहाँनिर आएर म्युनिसिपालिटीभित्र उस गर्नु अपोज गर्न सक्नुहुन्छ। यदि छैन भनेदेखि हामी 7 दिनभित्रमा आएर तोड्छौँ भनेको थियौँ। र त्यसै कारणले गर्दाखेरि हामीले जुन चाहिँ 7 दिनको उहाँहरूलाई उस दिएको थियौँ, यो हामीले आज उहाँहरूको उयसहरू भत्काइयो जति पनि फाउन्ड इलाकामा थियो। र यो मतलब आज मात्रै होइन, यो मतलब हामीले मतलब मैले कुरा राखेको छु, साप्ताहिक हुन्छ। मैले प्रत्येकलाई 7 दिनभित्रमा नोटिस गरेर जति पनि ओकुपाईहरू छ उहाँहरूले प्रायः मैले नोटिस गर्नुभन्दा प्रायः उहाँहरूले पहिला नै हटाइदिएको राम्रो, किनभने गएर हामीले गएर तोडफोड गर्नु पब्लिकली एउटा नराम्रो हुन्छ। र उहाँहरूलाई म एउटा अपिल गर्छु, जति पनि मिरिकको जनसाधारणलाई, जति पनि व्यक्तित्वहरूले मतलब जमिनहरू ओकुपाई गरेको छ, त्यो ओकुपाई जमिनदेखि चाहिँ उहाँहरू हटिदिने होइन भनेदेखि चाहिँ हामीहरू as per act, municipality act र म्युनिसिपालिटीको कानुन अनुसार हामीहरू बाध्यता हुन्छौँ। र यसले गर्दाखेरि फेरि मसँग प्रपर डकुमेन्ट्स छैन, कति कुन जमिन मतलब लिगल हो र कुन जमिन हाम्रो इलाकामा पर्छ र कुन जमिन टुरिज्मको छ, कुन जमिन प्राइभेट जमिन छ। र यसको लागि मैले हिजो जिटिएसँग सम्बन्ध गरेको छु र जिटिएलाई मतलब एउटा चिठी मैले पठाएको छु, आजभन्दा अगाडि पनि पठाएको छु। र जिटिएले जब मलाई प्रपर डकुमेन्ट्स दिन्छ, जिटिएले प्रपर डकुमेन्ट्स दिन्छ भने टुरिज्म इलाका कति थियो, म्युनिसिपल इलाका कति थियो, त्यो ओकुपाई हेरेर प्रत्येकलाई हामीहरू नोटिस गर्छौँ। र नोटिस गर्नुभन्दा अगाडि पहिला उहाँहरूलाई हामी म्याप रेडिङ जम्मै पठाउँछौँ र उहाँहरूको जो सरकारी जमिन छ, यहाँ मैले सुन्दैछु कतिवटा जमिनहरू सरकारी जमिन किनबेच भएको छ, किनबेच भएको छ भनेर सुन्दैछु, मैले सुन्नुमा आएको छु, मैले किनेको हो भन्ने कुरा आउँदैछ। र सरकारी जमिन उहाँहरूले कुन आधारमा किन्यो र कुन आधारमा बेच्यो, र यो पनि हुँदैन, यो इलिगल हो। उहाँ किन्ने पनि इलिगल, बेच्ने पनि इलिगल हो। यसको पनि हामी एक्सन लिन्छौँ। र त्यसले गर्दाखेरि म उहाँहरूलाई मिरिकको सर्वजनसाधारणलाई यो अपिल गर्न चाहन्छु, मिरिकको लागि, मिरिक हितको लागि, मिरिकको राम्रोको लागि जति पनि ओकुपाई ल्यान्ड गरेको छ उहाँहरूलाई म यही सूचित गर्न चाहन्छु, उहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, हामीले नोटिस गर्नुभन्दा, हामीले गएर भत्काउनुभन्दा अगाडि उहाँहरूले चाहिँ भत्काइदिएको राम्रो। यसमा हामी कसैलाई पनि छोड्दैनौँ, चाहे मेरो रिलेसन होस्, चाहे जोसुकै होस्, चाहे कोही पनि होस्, यसमा छोड्ने कुरा हुँदैन। चाहे कुनै पनि पोर्टफोलियोमा बसेको मान्छे होस्, कसैलाई पनि हामी छोड्दैनौँ, तर इलिगल चाहिँ हुनु भएन। र त्यसै कारणले गर्दाखेरि मैले जिटिएलाई प्रपर डकुमेन्ट्स हामीलाई ह्यान्डओभर गर्नु भनेर मैले उहाँहरूलाई हिजो नै चिठी गरेको, सायद आज भोलिमा आउँछ। र त्यो डकुमेन्ट्सको आधारमा उहाँहरूलाई हामी नोटिस गर्छौँ। मैले अहिले पनि भनेको छु, उहाँहरूले जति पनि दिएछ उहाँहरूको मतलब डकुमेन्ट्स सबमिट गर्नु भनेर। त्यो डकुमेन्ट्स हामी ल्यान्ड रिफर्म गरेर टेली गर्छौँ र टेली गरेको आधारमा नोटिस गर्छौँ। नोटिस गर्दाखेरि यदि भत्काएन भने हामी आफै भत्काउँछौँ। र म उहाँहरूलाई यो भन्न चाहन्छु कि मैले उहाँहरूलाई थाहा छ नि, कतिजनालाई थाहा छ नि, यो मेरो जमिन थिएन, मेरो बाउबाजेको जमिन थिएन, यो मैले ओकुपाई गर्दैछु, थाहा हुँदा पनि कतिजनाले ओकुपाई गरेको छ। अघि मैले यहाँ भनिहालेँ तपाईँहरूलाई, सरकारी जमिन किनबेच भएको छ यहाँनिर।
जति पनि सरकारी जमिन किनबेच भएको छ त्यसलाई हामी छोड्ने छैनौँ।
सर, यो दोस्रो चरण चाहिँ मतलब माथिबाट इलिगली त्यो कागजपत्रहरू आइसकेपछि चाहिँ अभियान सुरु हुन्छ।
कागजपत्र आइसकेपछि म डिपार्टमेन्टसँग मैले भनेको छु, म जिटिएसँग बस्छु, ल्यान्ड रिफर्म डिपार्टमेन्टसँग बस्छु र कुन कुन जमिन सरकारी हो, कुन कुन जमिन प्राइभेट हो, त्यो जमिन छुट्याउनु पऱ्यो। र त्यस कारणले गर्दाखेरि मैले भनिहालेँ, प्रपर डकुमेन्ट्स आइसकेपछि अघि मैले भने नि तपाईँहरूलाई, यो जमिन त मैले फल्नाकोबाट किनेको भन्ने कुरो भयो र यसले त डकुमेन्ट्सले बताउँछ। पहिला डकुमेन्ट्स म चेक गर्छु र जुन मेरो नजरमा मतलब इन फ्रन्ट यो चाहिँ पक्का इलिगल हो भन्ने थियो, त्यसलाई आज हामीले कारवाही गरेको। त्यो सुन्दरीकरणलाई भत्काउने कोसिस नगर भनेको। टेबल लगाऊ, उहाँहरूले हामीलाई जति बेला जरुरत हुन्छ र राम्रोसँग म उहाँहरूलाई एउटा राख्छु, एउटा डिसिप्लिन वेमा एउटा राख्ने कोसिस गर्छु। र आज मात्रै मतलब मैले भनेको छु, भोलि गएर उहाँहरूसँग म बातचित गर्छु, एउटा डिसिप्लिन वेमा बसोस् र टेबल लगाएर राम्रोसँग टेबल छाता लगाएर एउटा सुन्दरीकरण एउटा राम्रोसँग सोमेनसिप गरेर देखाएर राम्रोसँग टेबल लगाएर राखेको राम्रो। र विशेष गरी म यो फ्रुटवालालाई म भन्न चाहन्छु, फ्रुटवाला, यो फ्रुटवालाले मिरिकमा धेरै मैला गरेको छ। फ्रुटवालाहरू तपाईँले देख्नुहुँदैछ त्यहाँनिर के अरे फ्रुटको छिल्काहरू र अनारसको छिल्काहरू, र यसले गर्दाखेरि फ्रुटवालाले जति पनि फ्रुटवाला छ उनीहरूले गाडीमा बोरामा प्याक गरेर सामान एक जग्गा राखेको हुनुपर्छ। त्यो म्युनिसिपालिटीतर्फ हामी हटाइदिन्छौँ। चाहे कन्स्ट्रक्सन होस् चाहे झोपडी होस्, सबैलाई इलिगल मतलब एउटै कानुन हुन्छ। र त्यसले गर्दाखेरि चाहे त्यहाँनिर इलिगल जग्गामा 3 तला बिल्डिङ बनिएको छ भने त्यो पनि हामी तोड्छौँ र एउटा झोपडी बनेको छ त्यो पनि तोड्छौँ। र त्यसले गर्दा इलिगल कन्स्ट्रक्सन कुनै पनि हामी राख्ने छैनौँ।